त्यसो भए गर्ने सुरुदेखि।
यति बेला यो देशमा बहुदलीय प्रजातन्त्र प्रस्तावपछि जुन जसरी चाहिँ हामी चाहिँ यो गणतान्त्रिक मुलुकमा प्रवेश गरेका छौँ, यति बेला गणतन्त्र मुलुक प्रवेश गर्दै गर्दाको अवस्थामा नेकपा एमालेको सरकार गठन भएको छ र यो गठनको प्रक्रियामा अहिले 3 वर्ष लगभग नेकपाको सरकार, नेकपा एमालेको सरकार अथवा नेकपाको सरकार भनेर जसरी विगतमा भनियो, तर अहिले नेकपा एमालेको सरकार केपी शर्मा ओली यसको प्रधानमन्त्री हुनुहुन्छ र यो देशको लागि, राष्ट्रको लागि जसरी चाहिँ नेकपा एमालेको तर्फबाट केपी शर्मा ओलीले जसरी चाहिँ सुखी नेपाली समृद्ध नेपालको नारा बोकेर जसरी उहाँ चाहिँ अगाडि बढिरहनु भएको छ, उहाँको साथ र सपोर्टको लागि आम नेपाली जनताहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका स्थानीय चाहिँ जनताहरू लागेका छन्। र यो बिचमा जसरी चाहिँ एउटा चाहिँ कम्युनिस्ट सरकारको एउटा चाहिँ विचारमा जसरी चाहिँ एउटा सुखी नेपाली समृद्ध नेपालको चाहिँ कुरा गर्दै गर्दा यहाँ विभिन्न किसिमका विकास निर्माणका पूर्वाधारहरू तय भएको कुरो सबैलाई जानकारी छ। अहिलेसम्म चाहिँ तपाईँको दसौँ होइन 15 वर्ष 20 वर्षसम्म नभएका चाहिँ भौतिक योजनाहरू, भौतिक पूर्वाधारहरू, तपाईँको शिक्षा होस्, स्वास्थ्य होस्, बाटोघाटो होस्, पुल होस्, एउटा चाहिँ सुरुङमार्ग निर्माणको कुरा होस्, रेल र तेलका कुराहरू यावत कुराका नहोस्, अहिले नेकपा एमालेको सरकार प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा धेरै कामहरू भएको चाहिँ हामीले महसुस गरेका छौँ र अब यसलाई निरन्तरता दिनुपर्छ र यसलाई चाहिँ कमसेकम चाहिँ अब 5 वर्ष चलाउनुपर्छ भन्ने तपाईँले सुरुवातमा चाहिँ यो चाहिँ जुन चलेको थियो, यसमा यसै पार्टीभित्रबाट पनि नेकपा एमालेका प्रधानमन्त्रीमाथि एउटा चाहिँ आफ्नै पार्टीका साथीहरूले, सहकर्मी साथीहरूले खुट्टा तान्ने खेल गरिरहेका छन्। त्यो खेलको अवस्था के हो भन्दाखेरिमा यदि उहाँहरू चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ नि खुट्टा तान्ने खेलमा चाहिँ उहाँहरूले चाहिँ एउटा पद र प्रतिष्ठाबाट चाहिँ गुम्नु भएको थियो। त्यो पद र प्रतिष्ठा चाहिँ नपाउँदाको घरिमा उहाँको खुट्टा तान्ने खेल भइरहेको छ। तर त्यो खेल खेल्न हुँदैन र चाहिँ त्यसले गर्दा यदि त्यस्तो खेल खेलियो भने देशलाई, जनतालाई ठुलो घाटा लाग्छ। त्यसले गर्दा चाहिँ हामी सब नेपालीहरू यति बेला नेपाल सरकारको पक्षमा चाहिँ सबै लाग्नुपर्छ। सरकारको पक्षमा हामी लाग्न सक्यौँ भने देशले, जनताले चाहिँ सुख पाउनेछ, समृद्धि हुनेछ। त्यसले गर्दा हामीले देखेका छौँ अहिले यति 3 वर्षसम्म पनि साँच्चै भन्नुपर्दा प्रतिपक्षमा बसेको भनेको त नेपाली काङ्ग्रेस हो, तर नेपाली काङ्ग्रेसले पनि कतै नेपाल सरकारले गरेका कामको कतै खोट लगाएको स्थिति छैन। र पनि नेकपा एमाले भित्रका आफ्नै साथीहरूले उहाँको खुट्टा तान्ने जुन खेल खेलिरहेका छन्, यो अत्यन्त चाहिँ यो नकारात्मक कुरा हो। यस्तो काम गर्नु हुँदैन र सबै साथीहरू अब चाहिँ मिलेर जानुपर्छ। तपाईँले देख्नुभयो बिचमा उहाँलाई चाहिँ एउटा सरकार ढाल्ने परिस्थिति एउटा चाहिँ सिर्जना गर्ने आफ्नै साथीहरूबाट चाहिँ तपाईँले देशवासीहरूले सबैले बुझिसक्नु भएको छ होइन। हामीले चाहिँ एउटा चाहिँ विगतमा चाहिँ एउटा चाहिँ नेपाल सरकारले, प्रधानमन्त्रीले एउटा संसद विघटन गर्नुपर्ने एउटा अवस्थामा आएको थियो। यहाँ चाहिँ संसद के अरे प्रधानमन्त्रीले केपी शर्मा ओलीले संसद विघटन गर्यो भनेर धेरै होया फैलाइयो, तर यथार्थमा के छ भन्दाखेरिमा त्यो विघटन गर्नुपर्ने एउटा चाहिँ बाध्यात्मक परिस्थिति सिर्जना गरेको अवस्था त प्रचण्ड नेकपा के अरे प्रचण्ड र तपाईँको माकुने र झलनाथ खनालको एउटा चाहिँ गठबन्धन र चाहिँ एउटा गुटको नेतृत्वले उहाँलाई कसरी हुन्छ यो देशबाट उहाँलाई चाहिँ पार्टीबाट उहाँलाई निकाल्नुपर्छ। देशमा अहिले धेरै विकासहरू भयो, समृद्धि भयो र हामीले गरेका कामहरू देखिएनन्, उहाँ आएको पालामा धेरै कामहरू भयो, हामी पछाडि पर्छौँ भन्ने जस्ता उहाँहरूको विगतका केही गल्ती कमजोरी उहाँले धेरै गर्नुभएको थियो। उहाँको पालामा धेरै राम्रो काम भयो। त्यसले गर्दा चाहिँ फेरिमा चाहिँ नि अब उहाँको खुट्टा तान्ने खेल भएको थियो, संसद विघटन भयो। संसद विघटन भइसकेपछि फेरि पुनर्स्थापनाको लागि साथीहरू जानुभयो। पुनर्स्थापना एउटा संविधानले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ सबैले चाहिँ देशको लागि, राष्ट्रको लागि संविधानले पनि एउटा पुनर्स्थापना गर्नुपर्छ भन्ने जस्तो लागेर पुनर्स्थापना गर्यो। पुनर्स्थापना गरिसकेपछि पनि तपाईँको चाहिँ धेरै कुराहरू यहाँ आयो। ल ठिक छ, पुनर्स्थापना त गर्नुपर्छ, पुनर्स्थापना भयो। तर पुनर्स्थापना गर्ने सवालमा पनि तपाईँको चाहिँ नेकपा एमालेको चाहिँ प्रधानमन्त्रीले नेकपा एमाले आबद्ध उहाँका चाहिँ केही साथीहरूबाट त्यस्तो किसिमको कुनै घोर भर्सना विरोध कतै केही पनि भएन। पछि गएर फेरि तपाईँको चाहिँ पार्टीको जुन चाहिँ एउटा कुरा भएको थियो, जसरी चाहिँ संविधानमा चाहिँ तपाईँको चाहिँ के थियो भनेर भन्दाखेरिमा नेकपा तपाईँको जसरी मिलेको अवस्थामा चाहिँ एउटा चाहिँ नेकपा मात्रै भनिएको थियो, सबैले चाहिँ सूर्य चिन्हको लागि दौडधुप बढी देखिएको थियो र चाहिँ तपाईँको आएर चाहिँ नि पार्टीलाई चाहिँ नेकपा एमालेका साथीहरू र चाहिँ तपाईँको चाहिँ नेकपा ए माओवादी पूर्वका साथीहरूलाई चाहिँ एउटा चाहिँ संविधान अथवा भनौँ न एउटा तपाईँको चाहिँ सर्वोच्च अदालतले एउटा चाहिँ उहाँहरूलाई अलग अलग गरिदिएको अवस्था छ। उहाँहरू छुट्टिन खोज्नुभएको थियो, तर कसरी छुट्टिने, के गरी छुट्टिने भनेर चाहिँ उहाँहरू चाहिँ अल्मलिनु भएको थियो। तर चाहिँ सर्वोच्चले चाहिँ उहाँहरूलाई छुट्याइदिएको छ र छुट्टिसकेपछि अब आफ्नो गतिमा अगाडि बढ्नुपर्ने प्रक्रिया छ र यसमा चाहिँ फेरि पुनः चाहिँ अहिले आएर चाहिँ हामीले देखेका छौँ, फेरि पनि तपाईँको प्रचण्ड र तपाईँको चाहिँ माकुनेको एउटा चाहिँ फेरि गठबन्धन त्यहाँ देखिएको छ र चाहिँ बाध्यात्मक परिस्थिति सिर्जना भए जसरी गरी एमालेमा उहाँहरू फर्किए तापनि तर प्रचण्ड र उहाँको बिचमा चाहिँ जुन चाहिँ द्वय चरित्र देखिएको छ, तिमी गर यहाँ यसो गर, म यहाँ यसरी गर्छु र चाहिँ उसलाई कसरी पनि चाहिँ ढलाउनुपर्छ भन्ने किसिमको चाहिँ उहाँहरू लाग्नुभएको छ। र चाहिँ धेरै मान्छेहरूले भन्नुभएको छ कि संसद पुनर्स्थापना भइसकेपछि ओली सरकारले चाहिँ राजीनामा दिनु पर्थ्यो भनेर चाहिँ भनेको अवस्था पनि हामीले सुनेका छौँ। तर यथार्थमा कानुनी कुरा गर्दै गर्दा त यथार्थमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ नि संयुक्त सरकार जसरी चाहिँ चलेको छ, यदि चाहिँ उहाँले चाहिँ राजीनामा दिने हो भने त कमसेकम दिनको लागि पनि त उहाँलाई चाहिँ प्रक्रियागत रूपमा, कानुनीगत रूपमा चाहिँ तपाईँको चाहिँ अब चाहिँ दिएको समर्थन जुन चाहिँ नेकपा माओवादी जुन समर्थन गरेको छ, अन्य अरू पार्टीहरूले जसरी समर्थन गरेका छन्, समर्थन फिर्ता लिइसकेको अवस्था छैन, तर समर्थन फिर्ता लिएका छैनन्, तर राजीनामा दियो भन्छ। तर ओली सरकारले त भनिरहनु भएको छ, पटक पटक भन्नुहुन्छ, यदि मलाई दिएको समर्थन, नेकपा एमालेलाई दिएको समर्थन तपाईँको फिर्ता लिनुहुन्छ भने म भोलि राजीनामा दिन त म तयार छु, तर चाहिँ कमसेकम चाहिँ त्यो गरेर त देखाइयोस् भनेर भन्दाखेरिमा पनि राजीनामा दिएन भन्ने कुरा मात्रै छ। राजीनामा दिनको लागि बाचा भनौँ न एक किसिमले चाहिँ उहाँले चाहिँ जसरी भन्नुभएको छ कि म राजीनामा दिन तयार छु, तर चाहिँ यसको लागि प्रक्रिया पुऱ्याएर तपाईँ आउनुहोस् भन्दाखेरिमा पनि उनीहरू जान सकेको अवस्था छैन र अहिलेसम्म चाहिँ त्यही सरकार एउटा चाहिँ नेतृत्वमा चाहिँ चलिरहेको अवस्था छ। र यो अब फेरि चाहिँ गुट अवगुटको तरिकाले फेरि पार्टीभित्र एउटा चाहिँ त्यस्तो किसिमको माहौल सिर्जना भएको छ। एमालेकै साथीहरू बिचमा पनि फेरि पार्टी कुनै फेरि चाहिँ नयाँ पार्टी खोल्ने हुन् कि फेरि विघटन हुने हो कि भन्ने जस्ता कुराहरू पनि यहाँ आएका छन्। तर अब फेरि चाहिँ तपाईँको चाहिँ सरकारले नेतृत्व गर्दै गर्दा यो सरकारले नेतृत्व गरेको अवस्था छ र चाहिँ यही सरकारले गर्छ, यही सरकारले गर्नुपर्छ भन्ने आम जनताको चाहिँ यसमा चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ हामी आशा राखेका छौँ। र यही अनुसार अरू 2 वर्ष चाहिँ एमालेको सरकार नेकपा ओलीले चलाउनुपर्छ भन्ने आम जनताहरूले भनेको अवस्था छ। र देशलाई सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति चाहने जति पनि आम नागरिकहरू हुन्छ उहाँहरूले चाहिँ नेकपा ओलीको पालामा र ओलीलाई नै साथ समर्थन गर्नुपर्छ भन्ने कुरा हो। र यदि यो मात्रै, यो कार्यकाल मात्रै होइन, यदि चाहिँ साँच्चै देश यसरी चाहिँ डेभलप हुन्छ, यसरी अगाडि बढ्छ भने यो अहिले यो मात्रै होइन, आउने चाहिँ चुनावमा पनि फेरि ओलीलाई 2/3 ल्याएर हामीले यो देशको लागि उन्नति प्रगति हामी गर्न चाहन्छौँ भनेर चाहिँ देशवासीहरू लाग्नुभएको अवस्था छ। त्यसले गर्दा हामी तपाईँ सबैले वास्तविक कुरा बुझेर हिजोका विगतका दिनहरूमा जस्तै पिँढी साँडेहरूले जस्तै चाहिँ आज यसो गर्ने भोलि उसो गर्ने या झैँ झगडा कल गर्ने र त तपाईँको चाहिँ व्यक्तिगत स्वार्थमा मात्रै राजनीति गर्ने जुन थियो, अहिले ओली सरकार आइसकेपछि व्यक्तिगत रूपमा भन्दा पनि देशको लागि, जनताको लागि, राष्ट्रको लागि जुन काम गरेर देखाउनु भएको छ, यसलाई तपाईँ हामी सबैले साथ दिनुपर्छ भन्दै मेरा आदरणीय व्यक्तित्व एमालेका अध्यक्ष एवं प्रधानमन्त्रीप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ राष्ट्र एउटा पिता हो, राष्ट्रका यस्ता नागरिकलाई अथवा यस्ता व्यक्तिलाई सबैले साथ दिनुपर्छ भन्न चाहन्छु।